ठूल्दाइको बिहे। उनी पुसमा काठमाडौँको लागि हिँडे। मेरा साथमा केही पैसा छोडेका थिए, तर गएको लामो समयसम्म उनी फर्केर आएनन्। कोही मार्फत खबर पनि पठाएनन्। उनका केही कपडा, अफिसका कागजात साथमा नै थिए। यता टोल छिमेकमा भने मेरो कुरा काट्ने क्रम सुरु भइहाल्यो। कतिपयले खुच्चिङ गरे, उसले छोडेर गयो, बाबुआमाले भनेको नमान्दा यस्तै हुन्छ। आफन्तहरूको त भनी साध्यै थिएन। यस्तो बेलामा पनि मेरा केही साथीसँगी भने भेट्न आउँथे, तर आफ्नो पीडामा कसैलाई पनि भन्दिनथे। कस्तो अवस्थामा झाजीले मलाई कसरी त्यहाँ राखेका थिए भन्ने कुरा मैलाई थाहा थियो। उनी आएनन् भने मृत्यु रोज्ने सिवाय मेरो अरू कुनै ठाउँ नै थिएन। हरेक बाटाहरू बन्द थिए मेरा लागि। उनी आउने बाटो हेर्दा हेर्दै पुस महिना पनि बित्यो। माघ महिनामा ठुलो दाई राजमुकुट भुसालको विवाह रहेछ। त्यसबेला दाईले नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानमा पढाउनुहुन्थ्यो। भाउजूका बुवा कपिल वस्तुमा घर भएका वनका रेन्जर रहेछन्। बाबुआमा दुवैको नाम उमा, आमा महिला विकास अधिकारी हुनुहुन्थ्यो। मेरा बुवा पनि अर्घाखाँचीका धनीमानी व्यक्ति। छोराको बिहेको भोज भव्य रूपमा गर्ने नै भए। जिल्लाका हाकिमदेखि पिएनसम्मलाई कार्ड बाँधियो, तर झाजीको नामको कुनै कार्ड थिएन। मलाई पनि कार्ड लिएर ठुली दिदी र माइली दिदी आएका थिए। जसरी पनि आउनु है भनेर फर्केका थिए। म के गरौँ नगरौँ भएँ। आवैले मलाई बोलाउन मान्छे पठाउनु भएको थियो। मेरो केटाकेटी मन खोलासम्म पुगेर भए पनि आवै बस्ने घरमा भएको भोज हेर्ने इच्छालाई मार्न सकिनँ। नभन्दै आवैले मेरो बाटो हेरेर बस्नुभएको रहेछ, आऊ भनेर घरभित्र लैजानुभयो। मैले सबैलाई नमस्कार गरेँ। कसैले पनि मेरो नमस्कारको जवाफ दिएन। आमा फनक्क फर्केर बाहिरिनु भयो। पीडा त असह्य नै भयो, तर पनि कसलाई के भन्ने। एकछिन बसेँ। आवैले भान्जा बुवाकी छोरीको साथ लगाएर खेतमा भोज खान पठाउनु भयो। म बसेर पात मात्र छोएकी थिएँ। सामुन्नेमा साना बाउ नारायण खनाललाई देखेँ। उनी भोजका मूल भान्से रहेछन्। देख्नासाथ मलाई भने उसले गरेका गाली र लछार पछारको याद आइहाल्यो झलझली। म जुरुक्क उठेँ। भोज नखाई आफ्नो कोठातिर लागेँ। पछि मानिसहरूका मुखबाट प्रशंसा सुने। 19वटा खसी र 7वटा राँगा काटे। छोराको बिहे भोज धुमधामसँग गरे। एउटी छोरीलाई जिउँदै नर्कमा हुलेर भोज मनाउने तिनीहरूको चरित्र सम्झँदा आफैसँग दिगमिग लागेर आयो। माघ महिनाको अन्त्यतिर दाजु भाउजू काठमाडौँ जाँदै रहेछन्। एकपटक भेट्न आऊ भनेर आबैले बोलाउनु भयो। फेरि म आबैलाई भेट्न पुगेँ। उहाँले दाजुसँग बसेकी भाउजूसँग मेरो परिचय गराउनु भयो। दाइले हप्काउने पारामा भने, झाले तँलाई छोडेर गएको जस्तो छ, खोज्न जानु पर्दैन, हामीसँग हिँड काठमाडौँ। तर मैले मानिनँ। बरु मैले त राम्रो व्यवहार नगर्ने दाजु झन् भाउजूका पछाडि के गर्लान् भन्ने जस्तो लाग्यो। म नजाने थाहा पाएपछि उनले आफै भने, ललितपुर हरिभवनमा सामान्य प्रशासन मन्त्रालय छ। ललितपुर हरिहर भवनमा सामान्य प्रशासन मन्त्रालय छ। त्यसको सबैभन्दा माथिको तल्लामा टाइपिस्ट महाशाखामा माधुरी राणा नाम गरेकी एक महिला छिन्। तिनी मेरी साथी हुन्। मैले पढाउने कलेजमा पढ्छिन्। उनीसित गएर मेरो नाम भन्नु, उनले सहयोग गर्नेछिन्। उनले माधुरी राणाको नम्बर र नाम टिपेर दिए। साथमा केही पैसा पनि दिँदै थिए। मैले लिइनँ। कोठामा आएपछि छटपट भयो। के गरेर दिन काट्ने? केही कामका लागि कसैलाई गुहारू भने पनि कोसँग के भन्ने? झाजीलाई खोज्न जाउँ भने कहाँ जाने? बाबुआमा कहाँ जाउँ भने कसैले मेरो अनुहारै हेर्न चाहँदैन। झाजीसँगको मेरो समाजले भिराइदिएको नाता बाहेक केही थिएन। हामी एउटै कोठामा बसे पनि उनी खाटमा सुत्थे, म भुइँमा ओछ्यान लगाएर सुत्थेँ। हामी बीचको नाता स्पष्ट थिएन। कुनै पनि औपचारिक नाता स्थापित भएको थिएन। तैपनि हाम्रो कुरा काट्नेहरू थाकेका देखिँदैनथे। अग्रपङ्क्तिमा मेरै आफन्त र नातेदारहरू थिए। आफ्नैले लाज पचाएपछि पराएलाई त हेप्ने खेद्ने भइहाल्यो। मैले उनलाई सम्बोधन नगरिकन बोल्ने गर्थेँ। उनी पनि हाम्रो नातामा स्पष्ट थिएनन्। उमेरमा पनि उनी मभन्दा करिब 20 वर्ष जेठा थिए। नचिन्ने मानिसले हामीलाई बाबु छोरी जस्तो मान्थे। यस्तो अवस्थामा म के गरौँ के नगरौँ भए। विगत सम्झँदा डर झन् बढ्थ्यो। भविष्य सम्झँदा झनै आत्तिन पुग्थेँ। वर्तमान सम्झँदा घटेसी लागे जस्तो भएर निसासिन्थेँ। केही निर्णय लिन सकिरहेकी थिइनँ। कसैसँग सल्लाह लिउँ भने कसैमाथि विश्वासै लाग्दैन थियो। खाना खाने होटलमा पनि 2 महिना बिना पैसाको खुवाए। राति निन्द्रा नलाग्ने समस्या झन् छँदै थियो। 2 महिना बिना पैसा खाना खुवाइसकेपछि होटलवाला पनि आजित भएछन्। एक बिहान खाना खान गएका बेला होटल साउनीले सबैका सामुन्ने गाली गर्दै भने, अब खाना खान दिन सक्दिनँ, खुरुक्क मेरो पैसा तिर। तिम्रो त्यो पोइ भन्ने त भाग्यो, मेरो पैसा कसले तिर्छ? म लज्जित भएर कोठामा फर्केँ। भोको पेटमा छटपटी अरू बढ्यो। अबको विकल्प भनेको झाजीको खोजी बाहेक केही होइन भन्ने लाग्यो। उनले सरुवा गराउन जानु पूर्व दिएको 1500 रुपियाँबाट अब 500 मात्र बचेको थियो। त्यही पैसा लिएर खोजी गर्न जाने निर्णय लिएँ। भोलिपल्ट कसैलाई थाहा नदिई बिहानैको बस समाएर काठमाडौँ हानिएँ। भर्खर अर्घाखाँचीमा गाडी चल्ने ताका हाम्रो पनि बस थियो 77 नम्बरको आदर्श भूमि सुपर एक्सप्रेस भन्ने। त्यसैले स्टाफ भन्थे हामीलाई पनि। गाडीवालाले स्टाफ सिटमा बसाले, गाडी भाडा पर्दैन भने।
मैले गाडीको भाडा त के, खानाको पैसा पनि तिर्न परेन। साँझ बुटवल पुग्यो। म जति सक्दो चाँडो काठमाडौँ पुग्न चाहन्थेँ, त्यसैले आफू आएको गाडीको ड्राइभरसँग अनुरोध गरेँ, अङ्कल मलाई काठमाडौँ जाने गाडीमा चढाइदिनुहोस् न। उनले साथमा लिएर गए। ट्राफिक चोकमा काठमाडौँको बसमा कुराकानी गरे। स्टाफसँग परिचय गराउँदै उनले भने, राम्रोसँग लैजानु, मेरो छोरी हो। स्टाफ सिटमा बसालेर उनी बिदा भए। नभन्दै काठमाडौँ जाने बसको कन्डक्टरले पनि मसँग भाडा मागेन। नारायणगढमा स्टाफ खाना खुवाए। भोलिपल्ट बिहान झिसमिसेमा काठमाडौँ पुगे। दुवै गाडीका स्टाफले एकदमै इज्जतिलो व्यवहार गरे। सोचे, पढेका धनीमानीहरूभन्दा नपढेकाहरू धेरै विवेकी हुँदा रहेछन्। काठमाडौँमा पाइला राख्नासाथ 7 महिना अघि यौन पिपासु मोदेको वेश्यालयमा भोगेका यातनाहरू झलझली सम्झे। जिउ दुखेर आयो। तर काठमाडौँ पहिलेभन्दा फरक थियो मेरो लागि, किनकि मोदेले ओछ्यान बनाउला भन्ने त्रास थिएन। हातमा दाइले लेखिदिएको चिरकटो थियो, तर त्यहाँसम्म कसरी पुग्ने मलाई केही थाहा थिएन। आफू चढेर आएको बस चालकलाई नै सोधेँ, 14 नम्बरको बस कहाँ लाग्छ? तर उनलाई थाहा रहेनछ। उनैले सोधखोज गरी सुन्धाराबाट 14 नम्बरको बस खोजेर चढाए अनि भरे सुन्धारामा नै भेटौँला भनेर फर्के, किनकि मैले काम भयो भने आजै बेलुकी फर्कन्छु भनेकी थिएँ। म पुलचोक पुगेँ। बसबाट ओर्लिने बित्तिकै सामान्य प्रशासन मन्त्रालय कता छ भनेर सोधेँ। एकजना भलादमीले भने, यहाँबाट बाटो काटेर सिधै पारी जानुहोस् अनि दाहिने लाग्नुभयो भने त्यहाँ सिधा ठुलो पुरानो घर छ, त्यही नै सामान्य प्रशासन मन्त्रालय हो। त्यहाँ ठुलो बोर्ड पनि राखेको छ। पत्ता त लगाएँ, तर कसरी बाटो काट्ने मलाई फसाद पर्यो, किनकि सडकमा प्रशस्तै गाडी गुडिरहेका थिए। एकछिन पर्खेर अरूले कसरी बाटो काट्दा रहेछन् भनेर हेरेँ। देखेपछि आँट आयो। म पनि बाटो काट्नेहरूकै साथमा लागेर पारी तरेँ अनि एकछिन अघि पाएको लोकेसन पछ्याउँदै भवनतिर लागेँ। त्यहाँ पुगेपछि बिहानको समयमा कार्यालय खुल्दैन भन्ने चेत आयो। अब के गर्ने? अफिस खुल्ने समयसँग कहाँ जाने, तैपनि हेरौँ न त भनेर सिधै भित्र पसेँ। भवन अगाडिको बगैँचामा एकजना माली फुलमा पानी हाल्न व्यस्त थिए। मैले उनलाई सोधेँ, दाई यो मन्त्रालय कति बेला खुल्छ? मतिर पुलुक्क हेरेर उनले भने, खुलेको त अहिले नै छ, तर कर्मचारी आउने चाहिँ 10 बजे मात्र हो। त्यतिखेर करिब 8 बजेको थियो। म सिधै भवनभित्र पसेँ। भित्र एकजना दिदीले मोटो दरी बिछ्याएको भुइँ बढार्दै थिइन्। एकछिन त के भनौँ के नभनौँ भएँ। एकछिनपछि आँट गरेर भने, दिदी म यहाँ एकजना कर्मचारीलाई भेट्न आएको, बुटोलबाट नाइट बसमा आएकोले साह्रै थाकेको छु, यहाँ एकछिन सुत्छु है। मेरो अनुहारमा राम्ररी हेर्दै उनले भने, हुँदैन यहाँ सुत्न, गाली गर्छन्। फेरि पनि मैले आफ्नो जिद्दी छाडिनँ, भने एकछिन त हो नि, 8 मात्रै त बजेको रहेछ, 10 बजेसम्म त म पनि उठिसक्छु। त्यसपछि के सोचिन् कुन्नी, सुत्ने अनुमति दिइन्। भुइँमा ओछ्याएको मोटो दरीमा पल्टिएँ। त्यसअघि ओछ्यानमा सुत्दा पनि हत्तपत्तै निन्द्रा नआउने, तर त्यहाँ भने भुसुकै निदाएछु। करिब 2 घन्टापछि को के हो, कहाँबाट आएको हो भनेर कुरा गर्दै गरेको गाइँ मेरो कानमा पर्यो। हल्लाले म बिउसेँ। चटपट उठेर यताउता नजर दौडाएँ। त्यहाँ थुप्रै कर्मचारी उभिएर मेरा बारे कुरा गर्दै रहेछन्। जुरुक्क उठेँ। म माथि अनेकन प्रश्न तेर्साए। मैले सोधेर सुतेको मात्र बताइनँ, आफू सुत्नुको कारण खुलाइदिएँ। केही कर्मचारीले सोधे, कहाँदेखि कसलाई भेट्न आएको? मैले गोजीमा भएको कागज उनीहरूतिर बढाएँ। त्यसमा माधुरी राणाको नाम र घरको नम्बर लेखिएको थियो। उनीहरूले सिधै माथिको तलामा जानुस् भने। म केही नबोली माथितिर लागेँ। म सुतेकाले उनीहरूलाई ठुलै समस्या भएको रहेछ। समस्या समाधान हुनासाथ सबै आफ्नो कोठातिर लागे। म पनि घुमाउरो भर्याङ उक्लेर उक्त भवनको छतमा पुगेँ। बाहिर कतै केही देखिँदैन थियो। वरिपरिका कोठाहरू हेरेँ अनि एक एक गरी पढ्दै अगाडि बढेँ। टाइपिस्ट महाशाखा लेखेको देख्नासाथ भित्र पसेँ। एकजना महिला कुर्सीमा बसेर पत्रिका पढ्दै रहेछिन्। मलाई विद्यालयमा सिकेको त्यहाँ काम आयो। मैले भने, May I come in ma'am? उनले यसो हेरिन्। उनी मुसुक्क हाँस्दै आऊ भनिन्। भित्र पसिसकेपछि उनले सामुन्नेको कुर्सीमा बस्न इसारा गरिन्। म बसेँ। उनले सोधिन्, के कति कामले आएको? मैले आफू आउनको कारण बताएँ। सबै कुरा सुनेपछि उनले तुरन्तै महालेखाको कार्यालयमा फोन गरिन् अनि भनिन्, त्यो नवलकिशोर झाको रमाना रोक्नु है। उनले फेरि तुरन्त थपिन्, जहाँ काम गर्दैछौ त्यहीँबाट रमाना लिन भन्नु। उनका कुराले म अलिकति ढुक्क भएँ। पछि मलाई उनले सुनाइन्, झाजी केही दिन अघि यहाँ आएका थिए। मेरो घरमा जहान केटाकेटी छन्, मलाई बिना काम फसाइयो। यतैबाट पत्र दिनुहोस्, म त्यहाँ जाँदिनँ भन्थे। तिमी नआएको भए त ऊ अब कहिल्यै तिमी भए ठाउँ जाने थिएन। तिमी आफै आएर आफ्ना बारे यसरी जानकारी गराएपछि उसको पत्र मैले रोकिदिएँ। उनले थपिन्, अब ऊ अर्घाखाँची नगई सुखै पाउँदैन, त्यसैले नआत्तिकन जाऊ। बिदा हुने बेलामा भाडा भए नभएको सबै सोधिन्। मैले भने, छ दिदी, म आजै फर्किन्छु पनि। उनलाई मैले धन्यवाद दिएर नमस्कार गर्दै बिदा भएँ। अनि फेरि त्यही 14 नम्बरको बस चढेर सुन्धारा आएँ। अब मलाई दिनभर कहीँ जानु थिएन। बिहान बुटोलबाट आएको बस खोजेँ, नभन्दै भेटियो। त्यही बसभित्र गएर बसेँ। भोक लागे जस्तो भएपछि बिस्कुट किनेर ल्याएर खाएँ। साँझ बुटोल जाने गाडीमा ती ड्राइभरले चढाए। त्यस दिन उनको गाडीको पालो रहेनछ।
गाडी भाडा दिन भनेर 100 रुपियाँ हातमा राखिदिए। मैले त्यो स्वीकार गरेँ। भोलिपल्ट बिहान बुटवलबाट बस समाएर गोरुसिङे पुगेँ। त्यहाँ मैले चिनेको कोही थिएन। पत्थरकोट जाने गाडी पाइन्छ भन्ने सुनेकीले गोरुसिङे गएकी थिएँ। त्यहाँ सोधखोज गर्दा गाडी फेला परेन। गोरुसिङेबाट सामान बोकेका ट्रक ट्र्याक्टरहरू पनि जान्थे। त्यसमा भए पनि सिट पाइयो भने जानु पर्ला भन्ने लाग्यो, तर कुनै गाडी भेटाइन। यताउता गरिरहेका बेला मेरा बुवाका प्रवासी नामका एकजना साथी फेला परे। उनले त्यहाँ होटल गर्दा रहेछन्। उनको छोरा राजीवलाई मैले राम्रै चिनेकी थिएँ। उनीहरूले सोधे, कहाँबाट आए कि, कहाँ जान लागे कि? मैले आफ्ना कुरा सबै बताएँ। बुवाका साथीले भने, पत्थरकोट जाने बाटो नै यही हो। तिमीले खोजेको मान्छे पनि पक्कै यही बाटोबाट जान्छन्। आउने जाने बसमा हेर्नु। अर्घाखाँचीमा बस्न गाह्रो छ भने एक दुई दिन यतै बसे पनि हुन्छ। मलाई पनि त्यो कुरा ठिकै लाग्यो। आउने हरेक बस तथा ट्रक ट्र्याक्टरहरू हेर्दै समय बिताउन थालेँ। होटल भएपछि स्टाफहरू चिया खाजाका लागि आउने नै भए। त्यस मौकामा म गाडीमा गएर हेर्न भ्याइहाल्थेँ। गोरुसिङेमा बसेको पर्सिपल्टको दिउँसो 4 बजेतिरको कुरा। जसै बस रोकियो, झाजी ओर्लिए। हाम्रा आँखा जुधिहाले। मलाई त सपना देखे झैँ लाग्यो। हर्षले हो कि खै के हो, आँखाबाट भल नै बग्न लाग्यो। उनले सोधे, कहाँबाट आएको, कहाँ बसेकी छौ? मैले काठमाडौँ गएर आएको कुरा संक्षेपमा बताएँ। अनि उनले होटलमा खाएको पैसा तिरेर आउन अराए। झाजी आएको कुरा होटलमा जानकारी गराए। उनीहरू पनि खुसी देखिए। त्यसपछि आफूले खाएको हिसाब मागे। आफूसँग भएकै पैसा बुझाएँ अनि झाजीसँग बसमा चढेँ। करिब 1.5 घन्टाको यात्रापछि हामी पत्थरकोट पुग्यौँ। राति त्यहाँ बस्नुपर्ने भयो। एउटा होटलमा 2 खाट भएको कोठा बुक गरायौँ र एकछिन घुम्नका लागि निस्क्यौँ। फर्केर आउँदा त होटलवालाले हामीलाई घुरेर हेऱ्यो अनि भन्यो, तपाईँहरूलाई म कोठा दिन सक्दिनँ, अन्तै जानुहोला। यसै विषयमा केही क्षण विवाद भयो। पछि थाहा पायौँ मेरै बुवाले हामीलाई कोठा नदिन भन्नुभएको रहेछ। हामीले अर्कै होटलमा व्यवस्था गरेर रात गुजार्यौँ अनि अर्को दिन बिहान 9 बजेको बसमा सन्धिखर्कतिर लाग्यौँ। साँझ करिब 6 बजेतिर बस सन्धिखर्क पुग्यो। झाजीको साथमा म कोठातिर लाग्दा मेरा कुरा काट्नेहरू भेटिए। ऊ खोजेर ल्याइछ। कोठामा पुगेपछि मात्रै होटल छाउनेले खाना र बस्न नदिएको कुरा सुनाए। सुनेर छक्क परे उनी। उनले पनि काठमाडौँसम्मका कुरा बेली विस्तार लगाए, तर माधुरी राणासँगका कुरा चाहिँ भनेन, लुकाए। उनले भने, सिन्धुली सरुवा भएको कुरा त तिमीलाई थाहा भएकै होला। मैले भने, थाहा छ। अब हामी कहिले जाने त? उनले भने, रमाना बुझेपछि यहाँबाट निस्किनुपर्छ, अब तयारी पनि गर्नुपर्छ। अर्को दिन होटलको खाना र बसेको कोठाको भाडा तिरे। आफू आउन ढिला हुनुको कारण घर गएकाले हो भनेर सबैलाई सुनाए। केही दिनपछि उनले मलाई भने, आमैसँग बिदा मागेर आऊ, अब हामी 1-2 दिनमा यहाँबाट बिदा हुँदैछौँ। म आमैलाई भेट्न गएँ। उहाँले मलाई भन्नुभयो, जाने दिन केही सामान पठाउँछु। मलाई केही पनि चाहिँदैन, मात्र बाँचुन्जेल हजुरको माया भए पुग्छ। म यति भनेर फर्केँ।